मेरै यादमा टोलाएर त बसेको छैन। यदि यसो गर्यो भने त मेरो कारण उसको घरबार बिग्रिन सक्छ। त्यसैले एकपटक फोन गरेर सम्झाउनु पर्यो। अघि नै फोन गरेको उठाएन, अब त उठाउँछ कि?
साथीहरू, सहरिया बुहारी भाग 118 आइसकेको छ, तपाईँहरूले हेरिसक्नु भएको होला धेरै जसो साथीहरूले। र 118 भागमा साथीहरू मधुले चाहिँ एकदम धेरै के गरेको छ भन्दाखेरिमा चाहिँ म बसन्तेलाई चाहिँ होइन मिस गरिएको अवस्था छ, हामीलाई त्यो देखाइएको छ कि हुन्छ नि त। अब मधुले चाहिँ फोन गर्न लागिरहेको छ बसन्तेलाई, उसले चाहिँ अब उठाउँछ कि फोन अनि भनेर भनिरहेको छ होइन। अनि अब अर्काको बुढो भनेको साथीहरू अर्काको नै हुन्छ, अब जति गरे पनि होइन, अब उसले एकछिनको माया मात्रै हो, उसले अब जिन्दगीभरको साथ नपाउने भयो मधुले साथीहरू है त।
ल बसन्तेले त फोन छाडेर पो जानुभएको रहेछ। तर यो मधुले सबै कुरा थाहा पाउँदा पनि किन पटक पटक बसन्तेलाई फोन गर्छ होला? ह्या, उठाउँदैन।
ल बसन्तेले त अहिले पनि मेरो फोन उठाएन। कतै उसले अब सधैँ मेरो फोन नउठाएर बस्ने त होइन। एकपटक फेरि फोन गर्छु।
एकपटक फोन नउठेपछि पटक पटक के खान फोन गरिरहेको होला? जे पर्यो पर्यो, फोन उठाएर केही नबोलिकन यत्तिकै राखिदिन्छु।
बसन्ते, मलाई थाहा छ यति बेला पनि तपाईँ कतै टोलाएर अनि निराश भएर बस्नु भएको होला। तर तपाईँले यस्तो गर्दा बिचरा त्यो निर्दोष नारीको मनमा के बित्छ तपाईँले एकचोटि सोच्नुहोस् त। त्यसैले अब यसरी टोलाएर बस्न छोड्नुहोस्, आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, किनकि उनी निर्दोष छिन्, यो कुरा मलाई थाहा छ। निर्दोष मान्छेलाई यसरी तर्पाएर राख्नु हुँदैन। त्यसैले प्लिज आफ्नो श्रीमतीलाई माया गर्नुहोस्।
साथीहरू अब बल्ल चाहिँ है कसको आँखा खुल्छ त, रिताको चाहिँ आँखा खुल्ने भयो साथीहरू है। मधुले चाहिँ कति धेरै होइन इज्जतका साथ होइन त्यो रितालाई होइन सम्मान गर्दो रहेछ कि होइन। रिताको लागि चाहिँ होइन बसन्तीले भनिरहेछ कि तपाईँले चाहिँ अब आफ्नो श्रीमती रितालाई माया गर्नुहोस् अनि उनी निर्दोष छिन् अनि उनको केही पनि गल्ती छैन, गल्ती भएपछि या त मेरो हो या त तपाईँको हो गल्ती, अनि किनकि हामीहरूले चाहिँ माया प्रेम गरिरहेका छौँ, उनलाई मन नपर्न सक्छ, किनकि कोही पनि छोरी मान्छेलाई आफ्नो श्रीमान पराईसँग लागेको मन पर्दैन अनि भनेर चाहिँ भनिएको अवस्था छ साथीहरू है। त्यही भएर साथीहरू अनि जसरी भए पनि रिताले बुझ्नुपर्छ, एक दिन होइन मधुसँग एकदम बेस्ट फ्रेन्ड भएको पनि हामी हेर्न पाउनेछौँ है त।
अनि उनलाई दिनुपर्ने मायामा कहिले कमी हुन नदिनुहोस्। अब म यति चाहन्छु, तपाईँको घरबार राम्रोसँग बस्नुपर्छ। अब मेरो कारण तपाईँहरूको सम्बन्धमा दरार आउनु भएन। तपाईँको र मेरो प्रेम भनेको एउटा विगत थियो, तर वर्तमानमा तपाईँ र म एउटा असल साथी हुनुपर्छ। मैले यही भन्नलाई फोन गरेकी हुँ। अहिलेलाई राखौँ। बसन्ते, ल तपाईँ रुँदै हुनुहुन्छ हो? भयो, अब नरुनुस्। सोच्नुहोस् त, तपाईँ रोएको रिताले देखिन् भने उनलाई कति नराम्रो लाग्ला। त्यसैले प्लिज अब रुने होइन, बरु रितालाई कसरी खुसी राख्न सक्नुहुन्छ त्यतातिर सोच्नुहोस्। ह्या, यो मान्छे त कस्तो होला के, नरुनुस् भनेको सुन्नु भएन। मैले हिजोदेखि मुना मदनको किताब पढेर सकाएँ। मुना मदनको प्रेम पनि अजिबको रहेछ। अब भोलिबाट फेरि लैला मजनुको किताब पढ्ने सोच बनाएकी छु मैले त। तर तपाईँलाई त पढ्नै आउँदैन।
तपाईलाई पढ्न आउने भए त मुना मदनको किताब दिन्थे मैले तपाईलाई पनि। कुनै दिन मैले तपाईलाई भनेकै थिएँ त, म तपाईलाई पढाउँछु, पढ्नलाई उमेरले छेक्दैन भनेर। तर तपाईँ त्यति बेला स्कुल गएको भए यति बेला कति किताबहरू पढ्न सक्ने भइसक्नुहुन्थ्यो होला।
साथीहरू, रिताले चाहिँ है बेसरी होइन अब बुझेको जस्तो मलाई लागिरहेको छ, किनभने ऊ रुँदैछ के है बसन्तीलाई चाहिँ यस्तो बेलादेखि नै साथ दिएको केटी रहेछ यो त अनि भनेर उसले बुझिसक्यो साथीहरू। ऊ रोइरहेको छ, फोन हुन्छ नि त अब रिताको हातमा छ होइन, रिताले चाहिँ अब हुन्छ नि त आफ्नो श्रीमानको फोन चाहिँ राखिरहेको छ। अनि मधुले फोन गर्यो, फोन गर्ने बित्तिकै चाहिँ के भयो त्यो भन्दाखेरिमा चाहिँ अनि रिताले चाहिँ होइन उठायो होइन, अनि उसले चाहिँ के रहेछ भने सुन्दाखेरिमा होइन माया गरिएको छ अब हुन्छ नि त, अब त्याग गरिएको छ यहाँ, माया भन्दा पनि सायद त्याग गरिएको छ आफ्नो मायालाई होइन। अनि पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भन्छन्, त्यो यहाँ देखिएको छ है त।
तर त्यति बेला तपाईँ स्कुल जानुहोस् भन्दा मान्नु भएन। तपाईलाई स्कुल पढाउने धोको मेरो मनमै रहने भयो। तर चिन्ता नगर्नुहोस्, मेरो विचारमा रिता पनि म जस्तै बुझ्ने छिन्। उनले पनि पहिला मैले भने जस्तै छिट्टै तपाईलाई स्कुल जानु, पढ्नुहोस् भन्ने छिन्। हेलो बसन्ते, बिचराले फोनै काट्यो।
हे भगवान, यस्तो जोडीलाई किन छुट्यायो? कतै न कतै यो जोडी छुट्नुको पछाडि मेरो पनि दोष छ। यदि म बसन्तेसित बिहे गरेर यो ठाउँमा नआएको भए यो जोडी छुट्ने नै थिएन। हे भगवान, अब मैले न त बसन्तेलाई छाडेर उनीहरूको सम्बन्धलाई एक गराउन सक्छु, न त उनीहरूको यस्तो सम्बन्धलाई टाढा गराउन नै। तर भगवान, मलाई पाप नलागोस्।
रिताको घैँटोमा चाहिँ घाम लाग्यो साथीहरू, उसले चाहिँ बुझ्यो के हुन्छ नि त मधु भन्ने केटी चाहिँ त्यति धेरै नराम्रो पनि रहेनछ, उसले बुझाउको मान्छे रहेछ ऊ चाहिँ अनि भनेर चाहिँ उसले बुझ्यो साथीहरू। मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने रिताले बुझ्न जरुरी थियो है। किनभने अब हुन्छ नि त अब मधुले चाहिँ होइन आफ्नो बसन्तीलाई पाउनु त सकेन, तर पनि हुन्छ नि त बिर्सने टाइममा चाहिँ हल्का हल्का कुराकानी गरेर पनि त पाउनु पऱ्यो नि त होइन। उसले चाहिँ म सदा नै बनेर आउँछु त भनेको छैन होइन, तर जे होस् होइन रिताले बुझ्यो, यति बुझ्नु भनेको चाहिँ धेरै ठुलो कुरो हो साथीहरू है त।
रिता, के गरेर बसेकी? ल, यिनी त रुँदै पो बसेकी छिन् त। होइन, सधैँभरि यसरी रोएर बस्न सकिन्छ र?
के गरौँ त? कहिले बसन्ते र मधुको सम्बन्ध नजिक हुँदा रुवाउँछ, कहिले उनीहरूको सम्बन्ध टाढा हुँदा रुवाउँछ। हिजो अस्ति उनीहरूको सम्बन्ध नजिक हुँदा रुन्थे, आज उनीहरूको सम्बन्ध टाढा हुँदा रुवायो।
ल, तिमीले यो के भनेकी के? बसन्ते र मधु एकअर्काबाट टाढा हुँदैछन् भने त तिमी त यो कुरामा खुसी पो हुनुपर्ने हो त। अनि तिमीलाई यो कुरामा खुसी मिल्नुपर्ने हो त।
मैले पनि हिजो अस्ति यस्तै सोच्थेँ र बसन्तेलाई धेरै कराउँथे अनि झगडा गर्थे। तर अहिले महसुस गर्दैछु, अरूलाई रुवाएर आफू खुसी हुन धेरै गाह्रो हुँदो रहेछ।
कसलाई रुवायो र तिमीले?
मधुलाई अनि बसन्तेलाई। हो, मेरो कारणले उनीहरू धेरै रोएका छन् दिदी।
लाग्छ सायद उनीहरूको आँसुले मलाई धेरै सराप्नेछ, जसको कारण मैले अर्को जुनीसम्म पनि यो पापको फल भोगिरहनेछु।
रिता, अरूको आँसुले तिमीलाई सराप्ने होइन, बरु सराप त तिनीहरूलाई लाग्नेछ जसले तिमीहरूलाई जबरजस्ती बिहा गराइदिनलाई लमी बनेर अगाडि सरेर गएको थियो नि। हो, त्यही बसन्तेको मामा भनाउँदो र सौतिनी आमा भनाउँदीलाई लाग्नेछ सराप।
खै के हो के हो दिदी, मैले पनि अस्ति मधुलाई भेटेर त्यति साह्रै भन्न नपर्ने थियो। बिस्तारै उनीहरू आफै टाढा हुन्थ्यो होला।
यदि उनीहरू टाढा नभएर नजिक हुँदै गएको भए यता तिम्रो घरबार पनि त बिग्रिन सक्थ्यो नि रितु। त्यसैले तिमीले यो कुरामा पछुतो मान्नु पर्दैन के।
अरूको घर भत्काएर त्यही ढुङ्गा माटोले आफ्नो घर बनाए जस्तो पो लाग्न थाल्यो दिदी मलाई त।
अब यस्तो सोचेर हुन्न नानी, छुट्नै नपर्ने जोडीहरू छुटिहाले। अब यो कुरालाई लिएर मन खिन्न पार्नु पर्दैन। म त हिजो आज बसन्ते र तिम्रो बेसरी झगडा हुन थालेको छ भन्ने सुनेर यसो बुझ्न आएकी थिएँ, तर तिमी भने बसन्ते र मधुको प्रेमलाई सकारात्मक लिएर पो रुँदै रहेछौ त।
रिताले साथीहरू बुझ्नुसम्म बुझ साथीहरू है, मलाई चाहिँ एकदम खुसी लागिरहेछ। किन भनेपछि अब हुन्छ नि त, उसले चाहिँ आफ्नो पीडाभन्दा पनि होइन, जो आफूले पनि पीडा त पाइरहेछ होइन, तर उनीहरूको पीडालाई चाहिँ झन् ठुलो मानिरहेछ। मेरो कारणले गर्दा चाहिँ उनीहरू चाहिँ धेरै दुःखी छन्, अनि मैले अब के गरौँ त अब अनि भनेर चाहिँ उसले सोचिरहेको साथीहरू होइन। अनि यत्तिको सोच्नु भनेको चाहिँ धेरै ठुलो कुरो हो, कसको लागि त, बसन्ते र मधुको लागि, किनकि मधु र बसन्तेले धेरै त्याग गरेका छन् है त रिताको लागि भनेर चाहिँ बसन्तेले होइन छोड्न खोजिरहेको छ मधुलाई है, आफूले माया गरेको मान्छेलाई। त्यही हो साथीहरू त।
हो, हिजो अस्ति मधु र बसन्तेको कुरा उठाएर मैले झगडा गरेकै हुँ, तर आजबाट मलाई पछुतो लाग्दैछ मैले यो सब कुरामा झगडा किन गरेँ भनेर।
खासमा तिमीले पनि त बसन्तेसँगै घर बसाउनुको लागि झगडा गरेको थियो होला नि।
हुन त हो के रे, भयो छोडिदिनुस् यो कुरा। बरु नन्द हजुरको घरतिर जानुभएको छ हो?
खै म घरबाट हिँड्दासम्म त गएकी थिइनन् क्यारे।
त्यसो हो भने कहाँ जानुभयो होला त?
मलाई के थाहा त, तिमीसित यहाँ जान्छु त्यहाँ जान्छु भनेर गए कि होइनन् र?
होइन नि, सायद नन्द पनि हामी दाई भाउजूको झगडाले आजित लागेर हिँड्नुभएको होला।
आ जानलाई जान देऊ, एउटा ज्यानले कतिजनाको पिर लिन सक्छौ र?
भए पनि त उनी यहाँ बसिन् भने मेरो सुख दुःख सुनाउने साथी हुन्थिन्।
आफ्नो मनमा भएको दुःख न कसैलाई सुनाएर जान्छ, न धोएर जान्छ, न त पखालेरै जान्छ। त्यसैले छोडिदेऊ, मनको कुरा अरूलाई सुनाएर पनि हुने नै के हो र? साथमा हुँदा अँ अँ भनेर मक्ख पार्छन्, अलि पर पुगेपछि त्यही कुरालाई गीत बनाउँदै गाउँदै गाउँदै सारा संसारलाई सुनाउँदै हिँड्छन् अनि कुरा काट्न थाल्छन्।
मेरो विचारमा हाम्री नन्द त्यस्तो हुनुहुन्न दिदी, उहाँ धेरै दुःख बुझेको मान्छे हो, त्यसैले यस्ता सबै कुरा बुझ्न सक्नुहुन्छ।
अब तिमीलाई त्यस्तै लाग्छ भने यतै ल्याएर राख। मैले त बुढालाई कसैलाई ल्याएर पाल्न सकिन्न भनेर भनिदिइसकेकी छु।
शिशिरको भाउजू बसन्तेको भाउजूले साथीहरू है आफ्नो सासू र ससुरालाई चाहिँ नपाल्ने भन्ने अवस्था आइसकेको छ। उसले भनेको छ कि म पाल्न सक्दैन अनि ती सासू ससुरालाई अनि भनेर चाहिँ भन्यो साथीहरू। त्यस्तो स्वार्थीपन पनि ल्याउनु हुन्न, किनभने त्यसको श्रीमानलाई ठुलो बनाउने जन्माउने भनेको त्यो आमा नै हो होइन। त्यही भएर अहिले चाहिँ आफ्ना खुट्टाहरू तागत छ आफ्नो होइन, आफ्नो जिउमा तागत छ भनेर त्यस्तो गर्ने होइन नि त। उसको छोरा जन्मेला उसको छोराले त्यस्तै गर्यो भने कस्तो हुन्छ त्यसको हालत होइन, जो अन्त्यको समयमा चाहिँ कोही साथमा हुँदैन त्यति बेला चाहिँ होइन। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तो नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। बाई बाई है त।